नमस्कार, यो शङ्कराचार्य विरचितम शिवमानस स्तोत्र नेपाली लोकबद्ध भाषामा पण्डित भीम प्रसाद अधिकारीबाट यहाँहरू सिर्जना भई यहाँहरू माझ प्रस्तुत गरिएको छ।
मनमा कल्पित आसनी छ सुनको, स्नानार्थ हिउँको जल, चन्दन वासनायुक्त दिव्य कपडा, रत्नै जडित मलमल, बेलपाती अनि चाप जाई फुल छन्, बासना दिने सुन्दर, बाती धूप चढाउँदैछु मनले, स्वीकार्य हो शङ्कर। त्यो नौ रत्न जडित पात्र सुनको, त्यसमा घिउ पायस, खाने पाँच प्रकारका दुध दही, केरा र पिउने रस, स्वादिला परिकार सागहरू छन्, कर्पूर जस्तो जल, मनले नै मनमोह ताम्बुल रचे, स्वीकार्य होस् ईश्वर। पङ्खा चम्मर छत्र साथ छ प्रभु, ऐना आदि टलटल, वीणा मादल भेरी वादन गरी, नाचगानको खलबल, साष्टाङ्ग प्रणति अनेक स्तुति छन्, मैले गरेका विभो, गर्छु अर्पण पूजनादि लिनुहोस्, सङ्कल्पले प्रभु। आत्मा हौ तिमी बुद्धि पार्वती तथा घर प्राणको देह हो, पूजा हो विषयादि भोग रचना, निद्रा समाधि भयो। दुई पाउ चलाई दौडनु प्रभु, प्रदक्षिणा त्यो भयो, जुन जुन कर्म म गर्छु ती सब हुन्, आराधना शम्भुको। हात पाउले गरेको वा वचन कर्म शरीरले, आँखाले कानले होस् वा मनैका अपराधले, विहित अविहित होस्, क्षमा सर्वत्र होस् प्रभो, जय होस् करुणा सागर, जय श्री शङ्कर प्रभो। पूजा यस रीतले गर्यो दिनदिनै, कि यो त्रिकल पाठ गर्यो, मनले शङ्कर अर्चना प्रतिदिनै, यी चार श्लोकले गर्यो। त्यसले सौख्य र ज्योति रूप शिवको साक्षात् यहाँ पाउला, श्री व्यासजी शिव अर्चना यही गरी कैलाश गए अन्त्यमा। श्री व्यासजी शिव अर्चना यही गरी कैलाश गए अन्त्यमा। श्री व्यासजी शिव अर्चना यही गरी कैलाश गए अन्त्यमा।
यो शङ्कराचार्य विरचितम सबैले संस्कृतमा मात्रै पढ्नु भएको थियो होला, संस्कृतबाटै मात्रै हामीले पनि पाठ गरेका थियौँ। यो चाहिँ पण्डित भीम प्रसाद अधिकारीले नेपालीमा उल्था गरेर हामी बिच ल्याइदिनु भएको छ। बुझ्नलाई तपाईँहरूलाई सरल होस् भनेर हामीले प्रस्तुत गरेका छौँ।
साह्रै आनन्द लाग्यो है यो पाठ गर्दा। नेपालीमा पढ्दा मलाई पनि एकदम बुझेँ, यसमा के भनेको भन्ने कुरा संस्कृतमा बुझेको थिइनँ, आज बुझेँ, खुसी लाग्यो। धन्यवाद, नमस्कार।